मजाले जाने हो गाइस।
ए भाइ, उहाँ पुगेर फोन गर ल।
ल मजाले जा।
कलकत्ता पुगेर कल गर। ओ, हामीलाई त्यता छोडिदिनु भन न।
ल लाग्दियो, ल मजाले जा।
हामी जाने त।
फेरि पनि भेटौँ हामी। दाजुलाई बिदाबारी भयो,
हामीलाई छोडिदिएको हुन्थ्यो नि।
गयो दाजु।
त्यो गाडीमा आइहाले। ऊ देख्यो रातले। ल, यो लिएर पनि जाऊ।
अब बाहिर परदेशी भनेको त्यस्तै हो, हामी पनि अब त्यस्तै हो। बाहिर बस्ने भएपछि सबैलाई जानै पर्छ एक दिन आफ्नो गाउँठाउँ छोडेर। गाउँ चाहिँ लाग्छ कि बाहिर हो क्या त, बाहिर गयो भने चाहिँ गाउँ गएको जस्तै लाग्छ भन्छ हाम्रो दाजुहरूले। गाउँ आयो भने चाहिँ बाहिर आएको जस्तो लाग्छ, किनभने हामी बेसी मात्रामा बाहिर नै बस्छौँ गाउँभन्दा बेसी त होइन। त्यही भएर गाउँ नै मान्छ हाम्रो दाजुहरूले बाहिरलाई चाहिँ, अनि घरलाई चाहिँ बाहिर मान्छ, गाउँमा चाहिँ बाहिर मान्छ हो। त्यस्तै छ आजको भिडियोहरू। अब हामीले पनि टिकट पाएकै छैन, हामी पनि जानेछौँ। यो चाहिँ न्यू हाँसीमारा स्टेसन हो, धेरै नै भयानक एकदम राम्रो बनिँदैछ यहाँ स्टेसन चाहिँ, कामहरू धुमधामले भइरहेछ। अनि त्यही आज दाजुलाई छोड्नुको लागि चाहिँ आएको थियो, दाजुलाई छोडिसकेँ। रिमी कता जाने घर? यहीँ टोटो छ त अहिले त, जाउँ जाने भए।